सेवारो नमस्ते। विश्वभरि कुना काप्चामा छरिएर बस्ने तमाम हाम्रा राइथाने आदिम भूमिपुत्रहरू, सेवारो नमस्ते। आज तपाईहरूलाई एउटा सानो विषयवस्तु, यो हाम्रो सिलामसाक्माको बारेमा तपाईहरूले कतिले बुझ्नुभएको छ, कतिले बुझ्नु भएको छैन। बुझ्नु भएको छ भने अझ राम्रो, बुझ्नु भएको छैन भने पनि यो हाम्रो मुन्धुम दर्शन, सभ्यता, संस्कार, संस्कृतिसँग जोडिएको सिलामसाक्माको बारेमा तपाईहरूलाई केही कुराहरू प्रस्ट्याउने प्रयास गर्नेछु। सिलामसाक्मा भनेको सी भनेको मर्नु, लाम भनेको बाटो, साक्मा भनेको रोक्नु अथवा बन्द गर्नु। यो विशुद्ध धर्म हाम्रो याक्थुङ मुन्धुम दर्शन, धर्म, संस्कार, संस्कृति मात्र व्याख्या विश्लेषण नगरेर नभएर यो वैज्ञानिक जस्टिफाई पनि छ। यसमा वैज्ञानिक तथ्य सत्यहरू पनि छ यहाँभित्र। जस्तो सिलामसाक्मामा तपाईँको अहिले विभिन्न हिसाबले चाहिँ तपाईँको सिलामसाक्माको बारेमा राम्ररी बुझ्नै नबुझिकन मनलाग्दो हाम्रा मान्छेहरूले बुनेको, बनाएको, लगाएको, व्याख्या गरेको पाइन्छ। कमसेकम तपाईँले बुझ्नु भएको छैन भने अलिकता बुझेको मान्छेसँग, जानेको मान्छेसँग, व्याख्या गर्न सक्ने मान्छेसँग तपाईँले सिक्नुभयो, बुझ्नुभयो, सोध्नुभयो भने पनि तपाईँ सानो हुँदैन। नजानेको कुरो सिक्न पाइन्छ। किनकि हाम्रो त समस्या के भइदियो भने आफै पनि नजान्ने, भनेको पनि नमान्नेले गर्दा हामी अलिकता कुहिरोभित्रको काग जस्तो भएको अवस्थाहरू छ। How to my direction cannot find भन्छ नि। अब त्यसले गर्दा यी यस्ता कुराहरूमा चाहिँ हामीले प्रष्ट रूपमा जान्नुपर्छ, बुझ्नुपर्छ र अरूले बुझाउँदै सिकाउँदै जानु र लानुपर्छ। अब यसमा चाहिँ के हो भने सिलामसाक्मा भनेको विशुद्ध याक्थुङ लिम्बूहरूले एउटा पहिचान संस्कृतिसँग, मुन्धुम दर्शनसँग जोडिएको र यो 9वटा ग्रहसँग परिकल्पना गरेर बनाइएको हो। यो हाम्रो तङसिङमा आउँछ। यो विभिन्न हाम्रो लिम्बूहरूको वाचन मुन्धुम दर्शनहरूमा चाहिँ सिलामसाक्मा भनेको मुक्तु घोर्लिङ भन्छ नि, त्यसकोबाट चाहिँ यस्तो 9वटा धर्साहरू हुनुपर्छ। 9वटा धर्साको अर्थ भनेको 9वटा ग्रहहरूसँग चाहिँ सम्बन्धित हो। त्यसैले अहिले विभिन्न 7वटा, 5वटा भन्दा 8वटा भन्दा यी जतिवटा मन लाग्यो त्यति नगर्नु होला। यसले राम्रो हुने ठाउँमा नराम्रो हुन सक्छ अथवा यसले तपाईँको पिर्न पनि सक्छ कि यो ए होइन होला भन्ने चाहिँ यो दिमागबाट हामीले निकाल्नुपर्छ, होइन। हामी किनभने प्रत्येक हाम्रो किराँत समुदायले, यहाँका राइथाने, यहाँको आदिमवासीहरूले हामीले चाहिँ यसलाई पहिचान संस्कृत मुन्धुम दर्शनसँग जोडेको यो 9वटा। अहिले त कता कता के मन लाग्दो त्यो नगरिदिनु होला। विशेष मेरो व्यक्तिगत अनुरोध हो यहाँहरूलाई। बरु यसमा चाहिँ सिलामसाक्माको बारेमा अझै बृहत तपाईँको बुझ्न चाहनुहुन्छ भने तपाईँको हर्कैमा सर्च गरेर इनबक्समा आउनुहोला। फुर्सदमा तपाईँलाई सबै सबै कुराहरू चाहिँ बुझाउने प्रयास गर्नेछु। धन्यवाद। सेवारो नमस्ते। सिलामसाक्मा, सिलामसाक्मा हाम्रो पहिचान संस्कृत मुन्धुम दर्शनसँग जोडेको यो सिलामसाक्मा हामीले जहिले पनि शिरोधार गर्नुपर्छ। अनि अहिले पछिल्लो अवस्थामा कता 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 सिलामसाक्मा चाहिँ लगाएको देखिन्छ, तर त्यो पनि नगरिदिनु होला, खबरदार। यो तपाईँको एक्सन नभएर विशेष अनुरोध हो। सिलामसाक्मा कहाँनिर कसरी लाउने, घरमा कहाँ कहाँ राख्ने हैन, त्यो यावत कुराहरू पनि तपाईँ हामीले बुझ्नुपर्छ। मूल ढोकामा, सिटिङ रुममा, पूजा रुममा हैन हामीले चाहिँ बनाउ राख्नुपर्छ। यसले राम्रा चिजहरूलाई घरभित्र, मनभित्र तान्छ र मनभित्र वा घरभित्रका नराम्रा चिजहरूलाई चाहिँ पहिलो कुरो भित्र पस्नै दिँदैन। दोस्रो कुरो बाइ the way त्यस्तो खालको चाहिँ मनभित्र, घरभित्र, ढोकाभित्र, रुमभित्र रहेको चिजहरूलाई पनि बाहिर फाल्ने काम गर्छ। यसको यति मुन्धुमी तपाईँको चाहिँ आधार र माध्यम र विश्वास, आस्थाको केन्द्र हो, यो भावनासँग जोडिन्छ। त्यसले गर्दा जो जसले एउटा जातिसँग जोडिएको चिजलाई तपाईँको एउटा भाइरल बन्ने एउटा उघरको लागि सस्तो लोकप्रियतामा व्याख्या गर्नुपर्ने ठाउँमा अपव्याख्या नगरिदिनु होला, किनकि यसले पिर्न सक्छ। यो रैथाने आदिमवासीहरूसँग भावनासँग जोडेको, मुन्धुमसँग जोडेको यो एउटा हाम्रो सिम्बोलिक चिजलाई तपाईँले सस्तो लोकप्रियताको हिसाबले व्याख्या नगरिदिनु होला। यो सिम्बोलिक हाम्रो सहारा हो, भावनासँग जोडिन्छ, हाम्रो मुन्धुमसँग जोडिन्छ, हाम्रो सभ्यतासँग जोडिन्छ। त्यसैले हाम्रो भित्रको मान्छेहरूले बुझ्नु भएको छैन भने इनबक्समा आउनुहोस्, जानेको बुझेको सबै बुझाउने प्रयास गरिनेछ। यसो भन्दै दुई शब्द यहीँ अन्त्य गरेँ। सेवारो, नमस्ते।